नमस्कार। आकाशवाणी खरसाङ परिवारको तर्फबाट श्रोताहरूलाई 80औं स्वाधीनता दिवसको हार्दिक शुभकामना। अब रोशनी छेत्रीबाट प्रादेशिक समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रले आज 80औं स्वतन्त्रता दिवस हर्षोल्लासका साथ मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक लाल किल्लाको प्राचीरबाट राष्ट्रिय ध्वज फहराउनुभयो। स्वतन्त्रता दिवसको अवसरमा आज कोलकाताको रेड रोडमा भव्य समारोहको आयोजना गरियो। उत्तर बंगालको मिनी सचिवालय उत्तरकन्यामा पहिलो पटक उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले तिरंगा फहराउनुभयो। दार्जीलिङ, खरसाङ, मिरिक लगायत विभिन्न स्थानहरूमा पनि आज स्वतन्त्रता दिवस उत्साहपूर्वक मनाइयो। खाना पकाउने ग्यासका उपभोक्ताहरूलाई राहत दिँदै सरकारी तेल विपणन कम्पनीहरूले ई-केवाईसी गराउने समयसीमा बढाएर 23 अगस्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रले आज 80औं स्वतन्त्रता दिवस हर्षोल्लासका साथ मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक लाल किल्लाको प्राचीरबाट राष्ट्रिय ध्वज फहराउनुभयो। राष्ट्रलाई स्वाधीनता दिवसको शुभकामना दिँदै प्रधानमन्त्रीले भन्नुभयो, आज हरेक हृदयको धड़कन वन्दे मातरमको गायनले गुन्जिरहेको छ।
आजादी के बाद 15 अगस्त को लाल किले पर पहली बार वंदे मातरम गूंज रहा है। आज जब हम देश के लोग वंदे मातरम के 150 वर्ष मना रहे हैं, इससे बड़ा उत्तम अवसर क्या हो सकता है।
प्रधानमन्त्रीले भन्नुभयो, एआई शिखर सम्मेलन आयोजना गरेर भारतले विश्वलाई आफ्नो शक्ति देखाएको छ। उहाँले देशका युवाहरूले पनि एआईको क्षेत्रमा प्रयास गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, विगत 12 वर्षमा करोड़ौं देशवासीको दृढ़ संकल्प, समर्पण र हर सम्भव प्रयासका कारण देशले नयाँ उचाइ छोएको छ। उहाँले भन्नुभयो, पहिले भारत 5 सबैभन्दा कमजोर अर्थव्यवस्था भएको देशमा गनिन्थ्यो, तर अहिले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ़िरहेको अर्थव्यवस्था बनेको छ। प्रधानमन्त्रीले गरीब र मध्यम वर्ग परिवारका बालबालिकाका परीक्षाको लागि निशुल्क अनलाइन कोचिङको घोषणा गर्नुभयो। प्रधानमन्त्रीले सरकारले आगामी एक वर्षमा 1 करोड़ युवाहरूलाई यान्त्रिक मेधा अर्थात आर्टिफिसियल इन्टेलिजेन्समा प्रशिक्षित दिने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, आधुनिक प्रविधि अब पूर्ण रूपमा महत्वपूर्ण खनिजहरूमा निर्भर छ र भारत यस क्षेत्रमा आफ्नो पकड़ बलियो बनाउन प्रयासरत छ। उहाँले भन्नुभयो, भारतले राष्ट्रिय महत्वपूर्ण खनिज मिशन करिडोर शुरू गरेको छ। सरकारले देशलाई नक्सलवादबाट मुक्त गराएको पनि प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, हतियारी नक्सल त समाप्त भएको छ, तर दिमागी नक्सलले अझ पनि आफ्नो चाल चलिरहेको छ र यस्ता नक्सलीहरूलाई चिन्हित गर्नुपर्नेछ। प्रधानमन्त्रीले राष्ट्र निर्माणमा दिदी बहिनी अनि बालिकाहरूको योगदान सबैभन्दा अधिक महत्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो भाषणको अन्तमा देशवासीहरूसित राष्ट्रहित सोचका साथ अघि बढ्ने संकल्प लिने आह्वान गर्नुभएको छ। स्वतन्त्रता दिवसको अवसरमा आज कोलकाताको रेड रोडमा भव्य समारोहको आयोजना गरियो। यस अवधि राष्ट्रभक्ति तथा बंगालको सांस्कृतिक धरोहरको झलक देख्न पाइयो। समारोहमा वन्दे मातरमको गुंजबीच मुख्यमन्त्री शुभेन्दु अधिकारीले नेताजी सुभाष चन्द्र बोसको प्रतिमामा माल्यार्पण गरेपछि राष्ट्रिय ध्वज फहराउनुभयो। कार्यमा उत्कृष्ट योगदान दिए बापत 14 जना आईपीएस अधिकारीहरूलाई मुख्यमन्त्री पदकद्वारा सम्मानित गरिएको छ। यस वर्ष पहिलो पटक रेड रोडमा आयोजित परेडमा कमाण्डरसितै सहायक कमाण्डर पनि सामेल भए। परेडपछि 12वटा झाँकीहरू प्रदर्शन गरियो, जसमा श्यामा प्रसाद मुखर्जीको झाँकी प्रमुख रह्यो। 80औं स्वतन्त्रता दिवसको अवसरमा उत्तर बंगालमा विभिन्न कार्यक्रमहरूको माध्यमद्वारा स्वतन्त्रताको उत्साह मनाइयो। उत्तर बंगालको मिनी सचिवालय उत्तरकन्यामा पहिलो पटक उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले तिरंगा फहराउनुभयो। वर्ष 2014मा उत्तर कन्याको उद्घाटन भएपछि स्वतन्त्रता दिवस तथा गणतन्त्र दिवसमा यहाँ आम रूपमा अधिकारी वा डिभिजनल कमिश्नरले नै ध्वजारोहण गर्दै आएका थिए भने यसपालि यस परम्परामा फेरबदल गर्दै मन्त्री स्वयंले तिरंगा फहराउनु भएको हो। दार्जीलिङ, खरसाङ, मिरिक लगायत विभिन्न स्थानहरूमा पनि आज स्वतन्त्रता दिवस उत्साहपूर्वक मनाइएको छ। 80औं स्वतन्त्रता दिवस समारोह समिति 2026 खरसाङको आयोजनामा खरसाङमा स्वतन्त्रता दिवस समारोह सम्पन्न भएको छ। खरसाङको मन्टिभियट खेल मैदानमा आयोजित स्वतन्त्रता दिवस कार्यक्रमको अध्यक्षता आयोजक समितिका सभापति गोविन्द छेत्रीले गरेका थिए भने प्रमुख अतिथिको रूपमा खरसाङका विधायक सोनाम लामा उपस्थित रहेका थिए। अधिक जानकारी हाम्रा संवाददाताबाट।
सूचना अनि सांस्कृतिक विभाग खरसाङका कलाकारहरूले वन्दे मातरम गीत प्रस्तुत गरेपछि थालिएको कार्यक्रममा प्रमुख अतिथि विधायक सोनाम लामाको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरियो। स्वतन्त्रता दिवस समारोहमा खरसाङ क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले मार्च पास्ट प्रस्तुत गरेका थिए भने विधायक सोनाम लामाले सलामी ग्रहण गर्नुभएको थियो। सूचना तथा सांस्कृतिक विभागले जीटीएको सहयोगमा आज लेबोङ पब्लिक ग्राउन्डमा सर्वसाधारण तथा विद्यार्थीहरूको सहभागितामा स्वतन्त्रता दिवस भव्य रूपमा मनायो। कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक नोमन राईले राष्ट्रिय ध्वज उत्तोलन गर्नुभयो। समारोहमा विद्यार्थी तथा विभिन्न समूहद्वारा देशभक्तिपूर्ण एवं सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। आकाशवाणी खरसाङको प्राङ्गणमा पनि 80औं स्वतन्त्रता दिवस समारोहको आयोजन गरियो। आकाशवाणीका एडीपी राजीव सुब्बाले राष्ट्रिय ध्वज फहराउनुभयो र सबैप्रति शुभकामना व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यस दिन शहीदहरूलाई स्मरण गर्ने दिन हो जसले देशको स्वाधीनताका लागि आफ्नो प्राणको बलिदान दिएका थिए। मिरिक स्थित आले खेल मैदानमा पनि आज देश प्रेम अनि देशभक्तिका साथ स्वतन्त्रता दिवस पालन गरियो। सूचना एवं संस्कृति विभागको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि मिरिक पञ्चायत समितिका अध्यक्ष कैलाश खवास तथा विशिष्ट अतिथिको रूपमा मिरिक महकुमा अधिकारी कृष्णकान्त घोष उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमको अघिल्लो चरणमा मुख्य अतिथिद्वारा राष्ट्रिय ध्वज उत्तोलन गरियो। त्यसपछि मुख्य अतिथिले परेडको सलामी लिनुभएको थियो। कार्यक्रमलाई रोचक बनाउन सांस्कृतिक कार्यक्रम, म्याराथन दौड अनि अन्तर्विद्यालय फुटबल फाइनल खेल सम्पन्न गरिएको थियो। अजित विश्व, आकाशवाणी खरसाङ समाचार कक्ष।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। खाना पकाउने ग्यासका उपभोक्ताहरूलाई राहत दिँदै सरकारी तेल विपणन कम्पनीहरूले एलपीजी कनेक्सनको लागि ई-केवाईसी गराउने समयसीमा बढाएर 23 अगस्त गरेको छ। पहिला 16 अगस्त ई-केवाईसी गराउने अन्तिम तिथि थियो। धेरै संख्यामा उपभोक्ताहरू ई-केवाईसी गराउन असमर्थ रहेपछि समयसीमा 7 दिन बढाउने निर्णय लिएको हो। सुन्नुहोस् एक रिपोर्ट।
उपभोक्ताहरूको सुविधालाई ध्यानमा राख्दै आज 15 अगस्त अनि भोलि आइतबार पनि राज्यका धेरै एलपीजी वितरकहरूले आफ्नो केन्द्र खुल्ला राख्ने भएका छन्। अल इन्डिया एलपीजी डिस्ट्रिब्युटर्स फेडरेशनका उपाध्यक्ष बिजन विश्वासले भन्नुभयो, अझ पनि धेरै संख्यामा उपभोक्ताहरूको ई-केवाईसी बाँकी छ। इन्डियन ग्यासको मात्र लगभग 20 लाख उपभोक्ताहरूले अहिलेसम्म ई-केवाईसी गराएका छैनन्। उपभोक्ताहरूले घरमै बसेर पनि ई-केवाईसी गराउन सक्नेछन्। गत मार्च महिनामा पश्चिम एसियामा युद्धको स्थितिबीच ई-केवाईसी नगराउने उपभोक्ताहरूलाई ग्यासको आपूर्ति रोकिदिएको थियो। यसपल्ट आपूर्ति बन्द गर्ने विषयमा केही नभनिए तापनि ई-केवाईसी नगरेको खण्डमा यसको मूल्यको अतिरिक्त बोझ पर्न सक्छ। प्रादेशिक समाचारका लागि म मनिषा छेत्री।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा बेटी बचाओ बेटी पढाओ योजना लागू गर्ने घोषणा गर्नुभएको छ। उहाँले हिजो कोलकातामा आयोजित कन्या रत्न दिवस कार्यक्रममा यो घोषणा गर्नुभएको हो। उहाँले प्राथमिकदेखि उच्च शिक्षा स्तरसम्म बालिका शिक्षालाई बढ़ावा दिनका लागि धेरै नयाँ पहलहरूको पनि घोषणा गर्नुभयो। पश्चिम बंगाल सरकारको कन्या रत्न योजना अन्तर्गत बालिकाहरूलाई दिँदै आएको वित्तीय सहायता अर्को वर्ष 1000 रूपियाँदेखि बढ़ाएर 2000 रूपियाँ गरिनेछ। स्कूल पछिको उच्च शिक्षाका लागि एकमुष्ट सहायता पनि 25,000देखि बढाएर 50,000 गरिनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रले आज 80औं स्वतन्त्रता दिवस हर्षोल्लासका साथ मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक लाल किल्लाको प्राचीरबाट राष्ट्रिय ध्वज फहराउनुभयो। स्वतन्त्रता दिवसको अवसरमा आज कोलकाताको रेड रोडमा भव्य समारोहको आयोजना गरियो। उत्तर बंगालको मिनी सचिवालय उत्तरकन्यामा पहिलो पटक उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले तिरंगा फहराउनुभयो। दार्जीलिङ, खरसाङ, मिरिक लगायत विभिन्न स्थानहरूमा पनि आज स्वतन्त्रता दिवस उत्साहपूर्वक मनाइएको छ। खाना पकाउने ग्यासका उपभोक्ताहरूलाई राहत दिँदै सरकारी तेल विपणन कम्पनीहरूले ई केवाईसी गराउने समयसीमा बढाएर 23 अगस्त गरेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।